अगाडि बढाएको छ, त्यस सम्बन्धी यहाँहरूलाई चाहिँ अलिकति हाम्रा कामहरूको बारेमा चाहिँ जानकारी गरौँ भनेर आजको पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यसमा यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म यो सर्व पढेर यहाँहरूलाई सुनाउँदैछु। प्रदेश लगानी प्राधिकरण स्थापनाको 6 वर्ष पुरा भएको अवधिमा प्राधिकरणको नेतृत्वमा प्राधिकरण कार्यालयले सार्वजनिक साझेदारी सहकारी साझेदारी अवधारणामा कोशी प्रदेशकै पहिलो सफल परियोजनाका रूपमा भेडेटार स्काइवक परियोजना निर्माण सम्पन्न भई हाल सञ्चालनमा रहेको कुरा यहाँलाई जानकारी नै छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा विकासकर्ता कम्पनीसँग गरिएको पिडिए परियोजना विकास सम्झौता बमोजिम 3 तहका सरकारलाई कुल राजस्व करिब 1 करोड 50 लाखभन्दा बढी प्राप्त हुने छ। त्यसमध्ये कोशी प्रदेश सरकारलाई मात्रै 40 लाखभन्दा बढी प्राप्त हुन आएको छ, राजस्व प्राप्त हुने छ। यसबाट कोशी प्रदेश सरकारलाई आम्दानीको नयाँ स्रोतको रूपमा अब सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित परियोजनाहरूले चाहिँ थप भएर आएको छ। त्यस्तै मिति 2081 1 18 र 19 गते सरकारद्वारा, प्रदेश सरकारद्वारा आयोजना गरेको नेपालकै पहिलो प्रथम कोशी प्रदेश लगानी सम्मेलन 2025मा निजी अवधारणाका 19 र सार्वजनिक निजी साझेदारी अवधारणाका 32 गरी कुल 51वटा परियोजनामा 1 खर्ब 57 अर्ब बराबर कुल अनुमानित लागतको समझदारी एमओयु भएको छ। समझदारी पत्रमा हस्ताक्षर भएका परियोजना मध्ये निजी क्षेत्रका अधिकांश परियोजनाहरू निर्माणको चरणमा प्रवेश गरेका छन् भने अन्य परियोजना जुन पिपिपीका परियोजनाहरू चाहिँ विभिन्न परियोजना निर्माणका विभिन्न चरणहरूमा छन्। माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको अध्यक्षतामा हालै बसेको लगानी प्राधिकरणको 33औं बैठकको निर्णयले लगानी सम्मेलनमा समझदारी भएका सार्वजनिक निजी साझेदारी अन्तर्गतका 4वटा परियोजनाहरूको 2 अर्ब 8 करोड 53 लाख बराबरको लगानी स्वीकृति गरेको छ। यो हालै हामीले अघिल्लो हप्ता गरेका छौँ, जसमा पहिलो परियोजना छ फोहोर मैला व्यवस्थापन परियोजना। यसको परियोजना स्थल दुबी नगरपालिका वडा नम्बर 4। यसको विकासकर्ता कम्पनीको नाम Revive Infratech and Investment Private Limited Kathmandu हो, जसको लागत चाहिँ 55 करोड 95 लाख करिब छ। त्यस्तै दोस्रो multi chamber and cold storage and agro processing centre, यो पनि दुबी वडा नम्बर 4 र 10मा अवस्थित छ, जसको विकासकर्ता चाहिँ Dirghayu Agro and Investment Private Limited Biratnagar रहेको छ, जसको अनुमानित लगानी स्वीकृति 34 करोड रुपियाँको भएको छ। त्यस्तै फोहोर मैला व्यवस्थापन सहित मल कारखाना तथा पशुपालनको यो अर्को परियोजना छ, जुन बेलंगा नगरपालिका वडा नम्बर 9 स्वामी टोलमा छ, जसको विकासकर्ता कम्पनी रामपुर बहुउद्देश्य कृषि फर्म कम्पनी लिमिटेड इटहरीले गरेको छ, जसको लगानी स्वीकृत 20 करोड रुपियाँ चाहिँ लगानी स्वीकृति भएको छ। त्यस्तै रासाताल क्षेत्रको पूर्वाधार विकास निर्माण तथा सञ्चालन सम्बन्धी परियोजना छ, जसको जुन चाहिँ रामभूमि नगरपालिका वडा नम्बर 7मा अवस्थित छ यो परियोजना स्थल। अर्बन एक्सप्लोरर प्राइभेट लिमिटेड विराटनगरले गरेको यो परियोजना अगाडि बढाएको छ, जसको लगानी स्वीकृति चाहिँ 98 करोड 58 लाख रुपियाँ बराबरको लगानी स्वीकृति भएको छ। यसरी टोटल गरेर यो चारवटा परियोजनामा 2 अर्ब 8 करोड 53 लाख बराबरको लगानी स्वीकृति हामीले अघिल्लो बोर्डबाट क्लियर गरेका छौँ। त्यस्तै उल्लेखित चारवटै परियोजनाको परियोजना विकास सम्झौता चालु आर्थिक वर्ष, यसको हामीले पिडिए यही चालु आर्थिक वर्ष 2082-83 भित्रै सम्पन्न गर्ने गरी प्रक्रिया द्रुत गतिमा अगाडि बढाइएको भनेको अबको 20 दिनभित्र हामी यसलाई सक्ने गरी अगाडि बढाएका छौँ। हालै सम्पन्न 33औं प्राधिकरणको बैठकले नेपालमै पहिलो पटक रानीदेखि विराटनगर बस पार्कसम्मको यो हाइवे क्षेत्रलाई हामीले युज गरेर परियोजनाको सम्भाव्यता अध्ययन, निर्माण तथा सञ्चालनको लागि Kathmandu Portway Company Private Limited Kathmandu महानगरपालिका 7 का तर्फबाट अमेरिकी डलर 4 करोड 51 लाख बराबरको लागत अनुमानसहित पेश भएको प्रस्तावलाई परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन गर्न अनुमति दिएको छ। र त्यस्तै यसका अतिरिक्त ग्रिन हाइड्रोजन परियोजना, बायोइथानोल परियोजना, लिन्चुङलुङ केबल कार परियोजनामा राजारानी पर्यटकीय परियोजना, Baruwa bus park and business complex परियोजना, गुप्तबरा मोनोरेल लगायतका परियोजनाहरू प्रोजेक्ट साइकलका विभिन्न चरणहरूमा रहेका छन्। यी परियोजनालाई आगामी आर्थिक वर्ष 2083-84 भित्रै पिडिए सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। लगानीका लागि नीतिगत क्षेत्राधिकार, निकायगत समन्वयको अभाव र सीमित स्रोत साधनलाई समयमै सुधार र कार्यालयको क्षमता विकास गर्न सके आगामी दिनमा कोशी प्रदेश सरकारलाई।
परियोजना विकास मार्फत समृद्धिको यात्रा तय गर्न सहज हुने देखिन्छ। माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूको सबल नेतृत्वमा कोशी प्रदेश सरकार, कर्मचारी तन्त्र, प्राधिकरणका सदस्यहरू र प्राधिकरण कार्यालय कोशी प्रदेशलाई सार्वजनिक साझेदारीको हबको रूपमा स्थापित गर्न गरी लगानी मैत्री वातावरण निर्माण गर्न निरन्तर प्रयासरत रहेको छ। यस प्रयासबाट प्रदेशका सम्भावित परियोजनाहरूको पहिचान, विकास र सञ्चालनमा सकारात्मक प्रभाव पर्नुका साथै रोजगारी सृजना, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन एवं पूर्वाधार विकासमा समेत उल्लेखनीय योगदान पुगेको छ। धन्यवाद।